आम नागरिकहरू
भने भनेर सुन्नु न, हुनुभयो भने भन्ने स्थिति छैन, उहाँ हुनुहुन्छ होइन। अब तर प्रक्रिया पुरा हुन बाँकी छ, प्रक्रिया पुरा हुन बाँकी छ।
सुझाव दिने सोचमा कस्तो सोचमा हुनुहुन्छ?
अब हिजो विद्यादेवी भण्डारीले पनि मलाई मेरो गाडी अगाडि यति गाडी हिँड्नुपर्छ, मेरो पछाडि यति गाडी हिँड्नुपर्छ, मैले गाडीमा सवार हुँदै गर्दा यी जनता कतै दायाँ बायाँ देखिनु हुँदैन, सडक पुरै खुल्ला हुनुपर्छ होइन, म यो जनताको अनुहार पनि हेर्न चाहन्न भनेर उहाँले भनेको हो भन्ने मलाई लाग्दैन। यो हाम्रो परम्परावादी जुन सोच छ, यो सामन्ती जुन सोच छ, यो चाहिँ गद्दी मान्ने जुन सोच छ, यो गलत हो। त्यसकारण राज्यले
तर आम सर्वसाधारणलाई कति दुःख बेहोर्नु पर्यो हेर्नु त, कति हैरानी, कति शास्ति जनताको छोरी राष्ट्रपति हुँदा।
हो त्यही त, राज्यले राष्ट्रपति सुन्नु सुन्नु राज्यले चाहिँ राष्ट्रपतिलाई जम्मा एउटा गाडी दिने होइन, एउटा गार्ड दिने होइन, अरू गाडी सँगसँगै त्यो गाडी पनि हिँडे हुन्छ भन्ने होइन, त्यस्तो सान सौगात ठाट बाट केही नगर्ने, गर्न जरुरी छैन। राम्रो काम गरेको कुनै पनि ठुलो मान्छे असुरक्षित हुँदैन होइन। अब त्यसैले जनताले निर्वाचित राष्ट्रपति असुरक्षित हुने कुनै कुरा हुँदैन। त्यसैले सुरक्षाको नाममा एकदम 10वटा घेरा बनाउनु पनि आवश्यक छैन, साइरन बजाएर त्यो को को होलो मचाउनु पनि आवश्यक छैन होइन।
साइरन बजाउँदै अगाडि पछाडि आर्मीले मोटरसाइकल चलाएर हेर्नु त झिलझिल
त्यसैले त्यो सडकमा जनता हिँड्न रोक्न जरुरी पनि छैन। सडक
कहिले घोडसवारी गरेर
खुला गरेर चाहिँ एकदमै सबै सवारी रोक्न जरुरी छैन। त्यसैले त्यो त राजतन्त्रको झल्को दिने गरी जुन ढङ्गको सवारी चलाउने व्यवस्था छ त्यसलाई अन्त्य गरिनुपर्छ। अब त्यो कुनै राष्ट्रपतिले चाहेर त्यो भएको भन्ने मलाई लाग्दैन।
भन्नु
मलाई लाग्छ अब निर्वाचित हुने राष्ट्रपति रामचन्द्र पौडेलले त्यो चाहनुहुन्न होइन, प्रोटोकल त्यो हो भने पनि त्यसलाई अन्त्य गरिनुपर्छ।
त्यो प्रोटोकल हो त्यस्तो।
त्यस्तो प्रोटोकल राख्नु हुँदैन। त्यो चाहिँ कस्तो भने हामीले संसारमा राष्ट्रपति प्रधानमन्त्री पब्लिक बस चढेर हिँडेको देखिरहेछौँ
आजसम्म भन्नुभएको छ, भोलि रामचन्द्र पौडेल राष्ट्रपति हुँदाको दिन तपाईँ भन्न सक्नुहुन्न नि राष्ट्रपतिज्यूलाई, सम्माननीय राष्ट्रपतिज्यूलाई।
होइन। आज पनि मैले भनिरहेको छु, भोलि पनि मलाई सोध्न आउनुहोस्, म भनिरहन्छु। मैले राष्ट्रपतिज्यूलाई पर्सनल्ली सल्लाह दिने कुरा मैले त्यो मौका मिल्यो भने म त्यही दिन्छु होइन। त्यसैले म
महाराज महारानी जस्तो बन्ने स्थिति आउँदैन नि।
अनि आउनु हुँदैन त्यो, किन मैले तपाईँलाई अघि नै पनि भने यो आम यो मेसेज राम्रो हुँदैन। मैले त कुनै पनि भूतपूर्वले राज्यको सुविधा लिनु हुँदैन भन्ने मान्छे हुँ, नम्बर 1। नम्बर 2, एकदमै सबभन्दा माथि भएको मान्छे जति सरल देखियो त्यति लोकप्रिय हुन्छ, त्यति महान हुन्छ होइन। त्यो चाहिँ त्यो तामझाम नदेखाउँदैमा उसको कद घट्ने पनि होइन, होइन, उसलाई असुविधा हुने पनि होइन।
अनि व्यक्तित्वको हिसाबले त रामचन्द्र पौडेल सरल हुनुहुन्छ, त्यसमा दुई मत छैन।
त्यही त, उहाँ एकदम सरल हुनुहुन्छ, निष्ठाकै राज होइन।
तर कुर्सीमा पुगिसके पछाडि, पद र प्रतिष्ठामा पुगेपछि मान्छेलाई चाहिँ के गरौँ र कसो गरौँ हुन्छ अरे क्या।
उहाँ धेरै पटक उहाँ धेरै पटक पदमा पुगेकै मान्छे हो, सरलता नछोडेको मान्छे हो, सरल ढङ्गबाट प्रस्तुत भइरहेकै मान्छे हो। अब हामीले उहाँसँग त्यो अपेक्षा गरौँ। अब मैले भनेको नि आफैले यसो गर्दै भनेर उहाँले भन्नुहुन्न, राज्यले त्यसो गर्न लाग्यो भने पनि यसो नगर, म चाहिँ सामान्य ढङ्गले हिँड्न चाहन्छु होइन, म जनतासँग सँगसँगै हिँड्न चाहन्छु होइन, म जनताबाटै आएको मान्छे हुँ, म जनताभन्दा खासै फरक होइन। यो पदको एउटा मर्यादा राख्न पर्ने कतिपय सन्दर्भ हुनसक्छ, त्यसको लागि पनि तामझाम जरुरी छैन होइन, जनतालाई डिस्टर्ब गर्न जरुरी छैन, जनतालाई आतङ्कित गर्न जरुरी छैन। त्यसलाई पनि सामान्य ढङ्गबाट जनतालाई चाहिँ पीडा दुःख नहुने गरी त्यो मर्यादा कायम गर भनेर उहाँले भन्नुहुन्छ होला भन्ने मेरो विश्वास छ।
अब रामचन्द्र।